प्यारे दोस्तों, एक मर्तबा ये छोटी सी कुरानी दुआ को पढ़ने या फिर इसकी तिलावत सुनने के बेशुमार फ़ायदे हैं। आप यकीन करके देखें, अगर आप नहीं पढ़ सकते हैं तो पहले आपको एक मर्तबा इसकी तिलावत करके सुनाते हैं, बाद में इसके फ़ायदे बताते हैं। फ़ायदे आपके काम आने वाले हैं। आप प्यारा सा आमीन लिख दें, आप सबके लिए दुआ भी करेंगे। आप सिर्फ एक मर्तबा सुनकर देखें। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। अल्लाहु ला इलाहा इल्ला हुवल हय्युल क़य्यूम, ला तअखुज़ुहु सिनतुन वला नौम, लहू मा फिस समावाति व मा फिल अर्द, मन ज़ल्लज़ी यशफ़उ इंदहु इल्ला बिइज़निही, यअलमु मा बैन अयदीहिम व मा खल्फहुम वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शाअ, वसिअ कुर्सिय्युहुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा व हुवल अलिय्युल अज़ीम। बिस्मिल्लाहिर रहमानिर रहीम। रब्बना ला तजअलना फितनतल लिल्लज़ीना कफ़रू वग़फिर लना रब्बना इन्नका अंतल अज़ीज़ुल हकीम। लक़द कान लकुम फ़ीहिम उस्वतुन हसनतुन लिमन कान यरजुल्लाह वल यौमल आखिर वमन यतवल्ल फ़इन्नल्लाह हुवल गनिय्युल हमीद। असल्लाहु अन यजअल बैनकुम व बैनल्लज़ीना आदैतुम मिनहुम मवद्दह वल्लाहु क़दीरुन वल्लाहु गफ़ूरुर रहीम। ला यनहाकुमुल्लाहु अनिल्लज़ीना लम युक़ातिलूकुम फ़िद्दीनि वलम युख़रिजूकुम मिन दियारिकुम अन तबर्रूहुम व तुक़सितू इलैहिम इन्नल्लाह युहिब्बुल मुक़सितीन। इन्नमा यनहाकुमुल्लाहु अनिल्लज़ीना क़ातलूकुम फ़िद्दीनि व अख़रजूकुम मिन दियारिकुम व ज़ाहरू अला इख़राजिकुम अन तवल्लौहुम वमन यतवल्लहुम फ़उलाइका हुमुज़ ज़ालिमून। या अय्युहल्लज़ीना आमनू इज़ा जाअकुमुल मुअमिनात मुहाजिरातिन फम्तहिनूहुन्न अल्लाहु अअलमु बिईमानिहिन्न फ़इन अलिमतुमूहुन्न मुअमिनातिन फ़ला तुरजिऊहुन्न इलल कुफ़्फ़ार ला हुन्न हिल्लुन लहुम वला हुम यहिल्लून लहुन्न वआतूहुम मा अनफ़क़ू वला जुनाह अलैकुम अन तनकिहूहुन्न इज़ा आतैतुमूहुन्न उजूरहुन्न वला तुमसिकू बिइसमिल कवाफिरि वस्अलू मा अनफ़क़तुम वलियस्अलू मा अनफ़क़ू ज़ालिकुम हुक्मुल्लाहि यहकुमु बैनकुम वल्लाहु अलीमुन हकीम। वइन फ़ातकुम शैउन मिन अज़वाजिकुम इलल कुफ़्फ़ारि फ़आक़बतुम फ़आतुल्लज़ीना ज़हबत अज़वाजुहुम मिस्ल मा अनफ़क़ू वत्तकुल्लाह अल्लज़ी अंतुम बिही मुअमिनून। या अय्युहन नबिय्यु इज़ा जाअकल मुअमिनातु युबायिअनका अला अल्ला युशरिकन बिल्लाहि शैअन वला यसरिक़न वला यज़नीन वला यक़तुलन औलादहुन्न वला यअतीन बिबुहतानि यफ़तरीनहु बैन अयदीहिन्न व अरजुलिहिन्न वला यअसीनक फ़ी मअरूफ़िन फ़बायिअहुन्न वस्तग़फिर लहुन्न अल्लाह इन्नल्लाह गफ़ूरुर रहीम। या अय्युहल्लज़ीना आमनू ला ततवल्लौ क़ौमन ग़दिबल्लाहु अलैहिम क़द यइसू मिनल आख़िरति कमा यइसल कुफ़्फ़ारु मिन अस्हाबिल क़ुबूर। बिस्मिल्लाहिर रहमानिर रहीम। सब्बह लिल्लाहि मा फ़िस समावाति व मा फ़िल अर्दि व हुवल अज़ीज़ुल हकीम।
يا أيها الذين آمنوا لم تقولون ما لا تفعلون؟ كبر مقتا عند الله أن تقولوا ما لا تفعلون۔ إن الله يحب الذين يقاتلون في سبيله صفا صفا كأنهم بنيان مرصوص۔ وإذ قال موسى لقومه يا قوم لم تؤذونني وقد تعلمون أني رسول الله إليكم فلما زاغوا أبصارهم فلما زاغوا أزاغ الله قلوبهم والله لا يهدي القوم الفاسقين۔ وإذ قال عيسى ابن مريم يا بني إسرائيل إني رسول الله إليكم مصدقا لما بين يدي من التوراة ومبشرا برسول يأتي من بعدي اسمه أحمد۔ فلما جاءهم بالبينات قالوا هذا سحر مبين۔ ومن أظلم ممن افترى على الله الكذب وهو يدعى إلى الإسلام والله لا يهدي القوم الظالمين۔ يريدون ليطفئوا نور الله بأفواههم والله متم نوره ولو كره الكافرون۔ هو الذي أرسل رسوله بالهدى ودين الحق ليظهره على الدين كله ولو كره المشركون۔ يا أيها الذين آمنوا هل أدلكم على تجارة تنجيكم من عذاب أليم؟ تؤمنون بالله ورسوله وتجاهدون في سبيل الله بأموالكم وأنفسكم ذلكم خير لكم إن كنتم تعلمون۔ يغفر لكم ذنوبكم ويدخلكم جنات تجري من تحتها الأنهار ومساكن طيبة في جنات عدن ذلك الفوز العظيم۔ وأخرى تحبونها نصر من الله وفتح قريب وبشر المؤمنين۔ يا أيها الذين آمنوا كونوا أنصار الله كما قال عيسى ابن مريم للحواريين من أنصاري إلى الله؟ قال الحواريون نحن أنصار الله فآمنت طائفة من بني إسرائيل وكفرت طائفة فأيدنا الذين آمنوا على عدوهم فأصبحوا ظاهرين۔ تو میرے عزیزو، آپ نے ایک مرتبہ اس ویڈیو کے اندر اس قرآنی دعا کی تلاوت کو سنا ہے۔ میں آپ کو بتا دوں، جتنے فائدے، فضیلت اور برکت پڑھنے کے ہیں، اتنے ہی سننے کے ہیں، کیونکہ قرآن کا پڑھنا اور سننا دونوں عبادت ہوتا ہے۔ اب آپ کے اوپر رہ گیا ہے، اگر آپ پڑھنا چاہتے ہیں، قرآن کو تجوید کے ساتھ پڑھنا آتا ہے تو آپ پڑھ بھی سکتے ہیں، لیکن پڑھنا نہیں جانتے ہیں، آپ کو تجوید کے ساتھ پڑھنا نہیں آتا ہے، نہ جانے کتنے مسلمان ایسے ہیں۔ اسی لیے الحمدللہ میں نے خود آپ کو اس ویڈیو کے اندر ایک مرتبہ اس قرآنی دعا کی تلاوت کر کے سنائی ہے۔ آپ اسے صرف سن ہی لیا کریں۔ ہاں میرے عزیز دوستو، آپ بھروسہ رکھیں، اس سے آپ کو فائدہ یہ ہوگا کہ اگر آپ کو ایسا لگتا ہے کہ میرے گھر پر بیماریاں ہیں، میرے گھر پر کسی نے کروا دیا ہے، کبھی آپ کے والد صاحب، کبھی آپ کی ماں، کبھی آپ کی زوجہ یعنی بیوی، کبھی آپ کے بچے یا پھر خود آپ بیمار پڑ جاتے ہیں، دوائیاں آپ کا پیچھا نہیں چھوڑ رہی ہیں، یا پھر آپ کو ایسا لگتا ہے کہ میرے گھر پر کوئی ہوا بلا ہے یا پھر کوئی ہمارے گھر کو گھیرا ہوا ہے، بیماریوں نے گھیر لیا ہے، آپ یہ چاہتے ہیں یہ تمام پریشانیاں دور ہو جائیں، میرے گھر سے ہر بیماری دور ہو جائے، تو انشاءاللہ اگر آپ نے اس قرآن کی تلاوت کو एक मर्तबा नमाज फज्र के बाद सुबह में, मॉर्निंग में या फिर सोने से पहले दोपहर में, कभी भी दिन में एक मर्तबा बजा ही दिया और सुकून के साथ सुन लिया और सुनकर अल्लाह रब्बुल इज़्ज़त की बारगाह में हाथों को उठाकर दुआ मांगी कि मौला, मैंने आयतल कुर्सी इस कुरानी दुआ को सुना है, मौला इसकी बरकत से मेरे घर में बरकतें रहमतें अता फरमा, मेरे घर की जो भी बलाएं हैं, जो बीमारियां हैं, उन्हें दूर अता फरमा। तो इंशाअल्लाह यकीन के साथ कहता हूँ, इस दुआ की बरकत से, कुरान की इस तिलावत की बरकत से अल्लाह रब्बुल इज़्ज़त आपके घर से हर बीमारी को दूर फरमा देगा। सुबहान अल्लाह। सारी बात नीयत पर है। इन्नमल आमालु बिन्नियात, अमल का दारोमदार नियतों पर है और नमाज़ों की पाबंदी करना है, तभी आपको फ़ायदा होगा। नमाज बहुत ज़रूरी है। चलिए मेरे अजीज़ दोस्तों, आपके लिए दुआ करते हैं। मौलाई करीम, हम सभी ने इस वीडियो के अंदर एक मर्तबा आयतल कुर्सी इस कुरानी दुआ की तिलावत को सुना है। इसकी बरकत से हम तमाम के घरों से तमाम बीमारियों को दूर अता फरमा, तमाम हवाओं बलाओं को दूर अता फरमा। मौलाई करीम, इसकी बरकत से हमारे घर में, मकान में, दुकान में बेशुमार बरकत रहमतें अता फरमा। हम सभी को इहदिना सिरातल मुस्तकीम पर चलने की तौफीक अता फरमा। आमीन या रब्बल आलमीन। चलिए मेरे अजीज़ दोस्तों, मिलते हैं नेक्स्ट वीडियो में। अगर आप सभी इसी में की वीडियो देखना पसंद करते हैं तो आप इस चैनल को सब्सक्राइब कर लें। इसी में की वीडियो आपको इस चैनल पर मिलती रहेंगी।